हेलो एभ्रिवान, मेरो नाम चाहिँ पूजा हो। म चाहिँ अहिले जर्मनीमा मास्टर्स गरिरहेको छु अनि आजको यो भिडियोमा हामी कुरा गर्छौँ जर्मनीमा चाहिँ कस्तो टाइपको अकोमोडेसन हुन्छ अनि कसरी खोज्ने भनेर। अनि म चाहिँ स्टुडेन्ट डर्ममा बस्छु अनि लास्टमा चाहिँ म मेरो ड्रमको रुम टुर पनि दिन्छु। सो फर्स्ट अप्सन भनेको टाइप अफ अकोमोडेसन जर्मनीमा चाहिँ स्टुडेन्ट डर्मेटरी हो। सेकेन्ड भनेको वेगे, जसलाई चाहिँ सेयर्ड अपार्टमेन्ट भन्छ नि। अर्को भनेको चाहिँ प्राइभेट अपार्टमेन्ट। अनि तपाईँले स्टुडेन्ट डर्मेटरी अप्लाई गर्नको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँले आफ्नो युनिभर्सिटीबाट एप्लिकेसन लेटर आउने बित्तिकै नै अप्लाई गर्ने। अनि स्टुडेन्ट डर्मेटरी चाहिँ जर्मनीमा युनिभर्सिटीहरूले सञ्चालन गरेको हुँदैन, एउटा स्टुडेन्ट अर्गनाइजेसन बडी छ जसको नाम चाहिँ स्टुडेन्टन वेक हो। उनीहरूले चाहिँ यो स्टुडेन्ट डर्मेटरीहरू म्यानेज गरेको हुन्छ। सो हामीले एप्लिकेसन चाहिँ त्यहाँ पठाउनुपर्छ। बट मेन क्राइटेरिया यहाँ अप्लाई गर्नको लागि चाहिँ तपाईँ युनिभर्सिटी स्टुडेन्ट हुनुपर्छ। अनि यहाँ चाहिँ like different type of student ड्रमहरू छ। एउटा भनेको मिक्स्ड ड्रम अनि अर्को भनेको चाहिँ प्राइभेट अपार्टमेन्ट पनि पाउँछ। अनि कुनै कुनै मिक्समा चाहिँ कस्तो हुन्छ भने 15वटा रुम भएको पनि हुन्छ। अनि डिफ्रेन्ट हाउस हुन्छ नि, हाउसिङमा फ्ल्याट फ्ल्याट हुन्छ नि, त्यो फ्ल्याटभित्र डिफ्रेन्ट रुम हुन्छ कि होइन। कुनै चाहिँ 4जना सेयरिङ मात्र भएको पनि हुन्छ। सो तपाईँले एप्लिकेसन फिल आउट गर्दा त्यहाँ चाहिँ अप्सन हुन्छ कि कस्तो खालकोमा बस्ने भनेर। मैले पहिला अप्लाई गर्दा चाहिँ प्राइभेट अपार्टमेन्टमा अप्लाई गरेको थिएँ, तर प्राइभेट अपार्टमेन्टको वेटिङ टाइम चाहिँ एकदमै लामो हुन्छ अनि पाउन चाहिँ गाह्रो हुन्छ कि। सो फर्स्ट टाइम अप्लाई गर्दा चाहिँ any type of room apply गर्नु, सो that तपाईँले चाहिँ रुम चाहिँ इजिली पाउनुहुन्छ कि। एनी टाइप अप्लाई गर्यो भने चाहिँ जुन अभाइलेबल छ, जहाँ अभाइलेबल छ उनीहरूले दिन्छ नि त। अनि रुम रेन्टहरू चाहिँ 200 to 300 euro हुन्छ, बट यो लाइक सिटी अनुसार पनि फरक पर्छ। हाम्रो गिसेनमा चाहिँ त्यस्तै नै छ। अनि प्राइभेट अपार्टमेन्ट चाहिँ अलिकति महँगो हुन्छ, यसको रुम रेन्ट चाहिँ 350 छ। प्राइभेट अपार्टमेन्टमा चाहिँ तपाईँको लाइक किचन बाथरुम भित्रै हुन्छ अनि रुम भयो। सेयर्ड रुमहरूमा चाहिँ रुम चाहिँ लाइक प्राइभेट हुन्छ, किचन र बाथरुम चाहिँ सेयर गर्नुपर्ने हुन्छ। के अरे वेगे सेयर अपार्टमेन्टहरू हुन्छ, त्यो चाहिँ outside of the student dorm, like त्यो चाहिँ फाइन्ड गर्नको लागि चाहिँ तपाईँले एकदम पपुलर एप छ जर्मनीमा डब्लुजी वेगे गेजुनहाइट भनेर तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने त्यो एप चाहिँ सजिलै आउँछ। त्यसमा चाहिँ येल्लो कलरको छ अनि त्यसमा घरको सिम्बल पनि छ क्या। अनि त्यहाँबाट चाहिँ तपाईँले रुमहरू खोज्न मिल्छ, लाइक कस्तो खालको खोज्ने भनेर। एउटा भनेको मिक्स्ड वेगे हुन्छ, लाइक केटाकेटी दुइटै बस्न मिल्ने। अर्को भनेको चाहिँ केटी केटी मात्र, केटा केटा मात्र। सो त्यहाँ अप्सनहरू हुन्छ। अनि रुम रेन्टहरू पनि त्यहाँ यस्तै नै 200 to 500 euro. अनि according to the room size पनि प्राइस डिफर पर्छ कि, अनि एकोर्डिङ टु the city पनि फरक पर्न सक्छ। सो रेन्ज भनेको चाहिँ 300 to 600 राखौँ होइन। प्राइभेट अपार्टमेन्टमा बस्यो भने चाहिँ अलिकति महँगो हुन्छ। सो हाउसिङ अप्सन भनेको त त्यही नै हो, स्टुडेन्ट ड्रम र सेयर्ड अपार्टमेन्ट, अनि अर्को चाहिँ प्राइभेट अपार्टमेन्ट। अनि खोज्ने चाहिँ कसरी भने स्टुडेन्ट ड्रम डर्मेटरीको लागि त तपाईँले स्टुडेन्ट वेक अनि आफ्नो सिटी कहाँ जान आँटेको त्यहाँ त्यो नाम राख्यो भने आउँछ। अनि एप्लिकेसन फिलअप गर्ने एउटा मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको एप्लिकेसन फिलअप भएपछि उनीहरूले लिङ्क पठाइराख्छ कि तपाईँ स्टिल त्यो पोजिसन त्यो रुमको लागि इन्ट्रेस्टेड हो कि होइन भनेर। त्यो लिङ्क चाहिँ तपाईँले जहिले कन्फर्म गरिराख्नुपर्छ कि एकचोटि पनि तपाईँले कन्फर्म गर्न बिर्सिनु भयो भने चाहिँ तपाईँ वेटिङ लिस्टबाट चाहिँ आउट हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ स्टुडेन्ट डर्मेटरीमा चाहिँ एउटा सिटीमा दुईवटा युनिभर्सिटी छ भने लाइक त्यो दुइटै युनिभर्सिटीको then next option भनेको चाहिँ वेगे गेजुनजाइट एपबाट चाहिँ अकोमोडेसन खोज्ने। यो पनि कस्तो टाइपको हुन्छ भने मिक्स्ड पनि हुन्छ, लाइक केटाकेटी दुइटै बस्न मिल्ने। अनि अर्को भनेको चाहिँ केटी केटी मात्र, केटा केटा मात्र, त्यस्तो टाइपको पनि हुन्छ नि। रुम साइज अनुसार पनि प्राइस डिफर हुन्छ। सो तपाईँले इजिली फिल्टर आउट गरेर चाहिँ रुमहरू हेर्न मिल्छ कुन सिटीमा जाने हो भनेर। एन्ड नेक्स्ट अकोमोडेसन कसरी फाइन्ड गर्ने भने फेसबुक ग्रुपहरू जोइन हुने, अनि त्यहाँ गएर चाहिँ सोध्ने मान्छेहरूलाई यदि रुम खाली छ, म खोजिरहेको छु यस्तो अकोमोडेसन भनेर। इन केस अफ नेपाली मान्छेहरूको लागि चाहिँ यहाँ चाहिँ नेप्लिज लिभिङ इन जर्मनीमा फेसबुक ग्रुप छ नि, त्यो ग्रुप चाहिँ एकदम हेल्पफुल छ। जोइन हुनुभएको छैन भने जोइन हुनुहोला। अनि अर्को भनेको चाहिँ तपाईँ युनिभर्सिटीमा इनरोल भइसकेपछि तपाईँले युनिभर्सिटीको के अरे स्टुडेन्ट पोर्टल एक्सेस गर्न मिल्छ कि। अनि त्यहाँ चाहिँ मान्छेहरूले पनि पोस्ट गरिरहेको हुन्छ कि यति यो वेगेमा चाहिँ रुम अभाइलेबल छ, यस्तो छ भनेर। अनि त्यहाँ तपाईँले पनि आफूले पनि पोस्ट गर्न मिल्छ कि। रुम खोज्ने भनेको चाहिँ यसरी नै हो। अनि एउटा मेन इम्पोर्टेन्ट भनेको तपाईँले स्क्याममा चाहिँ नपर्नु होला। रुम खोज्दाखेरि कसैले पनि कन्ट्र्याक्ट नदिकन चाहिँ पैसा पठाऊ भनेर चाहिँ नपठाउनु होला। पहिला कन्ट्र्याक्ट दिएपछि मात्र पैसा पठाउने। कन्ट्र्याक्ट चाहिँ फर्स्टमा अनलाइन दिन्छ उनीहरूले, अनि पछि यहाँ आएपछि इन पर्सन साइन गर्ने र लिन मिल्छ। बट कसैले कन्ट्र्याक्ट नदिकन पैसा पठाऊ भन्यो भने चाहिँ Do not send money. So यहाँ के हुन्छ भने रुम बुक गर्नको लागि पनि हामीले फर्स्टमा चाहिँ डिपोजिट पे गर्नुपर्छ। अनि डिपोजिट चाहिँ हेरी हेरी हुन्छ, लाइक स्टुडेन्ट डर्मेटरीको लागि चाहिँ डिपोजिट 200 to 250 छ। अनि बाहिर वेगीहरूमा बस्दा पनि त्यस्तै त्यस्तै हुन्छ। प्राइभेट रुममा बस्यो भने चाहिँ अलिकति महँगो पर्न सक्छ डिपोजिटहरू पनि होइन। अनि त्यो डिपोजिटको पैसा चाहिँ पछि हामीले रुम छोड्यौँ भने फिर्ता आउँछ। अनि म चाहिँ स्टुडेन्ट डर्मेटरीमा बस्छु। अनि मेरो ड्रम चाहिँ मिक्स्ड ड्रम हो अनि सेयर ड्रम हो। हाम्रो रुमहरू चाहिँ प्राइभेट छ होइन। अनि किचन र बाथरुम चाहिँ सेयरिङ हो। अहिले चाहिँ म किचनमा छु अनि म अब चाहिँ ब्रेकफास्ट गर्न आँटेको छु। सो ब्रेकफास्ट गर्दै कुरा गरौँ। ओके, यो चाहिँ मेरो किचन टुर। जर्मनीमा चाहिँ हामीले फोहोरहरू छुट्याउनु पर्छ है, according to the paper waste अनि प्लास्टिक वेस्ट अनि के अरे अर्ग्यानिक वेस्ट। अनि यहाँ चाहिँ एउटा हाम्रो डाइनिङ टेबल छ। अनि यो सबै स्पेसहरू चाहिँ हाम्रो सामानहरू राख्नको लागि हो। अनि यो चाहिँ बेसिन भयो। अनि एउटा अर्को भनेको पर्सनल लकर पनि हुन्छ, हामीले के अरे लक गरेर चाबी लाएर राख्न मिल्न सामानको लागि। अनि यो पानी तताउनको लागि भाँडा, माइक्रोवेभ, अनि अर्को भनेको एउटा ओभन पनि हुन्छ। अनि फ्रिजहरू छ। अनि यो सबै चाहिँ 15 जना मान्छेको लागि हो। ओके, यो चाहिँ हाम्रो हलवे है। रुमहरू चाहिँ यसरी छ कि। अनि यो चाहिँ लाइक केही इमर्जेन्सी भयो भने भाग्ने सिग्नल। अनि राति यो बत्ती चाहिँ बलिरहेको हुन्छ। And then let's go to मेरो रुम। चाबी चाहिँ हाम्रो इलेक्ट्रोनिकवाला हुन्छ नि त। मैले फर्स्टमा अब यो ढोका खोल्न नआएर म 5 मिनट बाहिर थुन्ने छु कि। सो रुम टुर चाहिँ सक्यो। फर्स्टमा चाहिँ के छ, यो डोरबेलको लागि फोन छ। अनि रुम चाहिँ यसरी लक गर्न मिल्छ। Then यो भयो सामानहरू अर्गनाइजर। अनि मिरर चाहिँ यति मात्र हुन्छ। अनि यहाँभित्र चाहिँ के हुन्छ, बेसिन पनि हुन्छ। मुखहरू चाहिँ यही धुन मिल्यो, तर टोइलेटको लागि चाहिँ बाहिर जानुपर्छ। अनि मलाई सबसे खुसी मेरो फर्स्टमा रुममा इन्टर गर्दा चाहिँ मलाई यो स्पेस देखेर लागेको थियो कि, किनकि यहाँभित्र स्पेसहरू छ कि। अनि मैले आफ्नो सामानहरू चाहिँ मजाले अर्गनाइज गरेर राख्न मिल्यो नि त त्यो। अनि बत्ती पनि बल्छ। एन्ड then यो चाहिँ क्लोजेट हो। क्लोजेट ठुलो नै छ, माथि पनि स्पेस छ है लुगाहरू राख्नको लागि। अनि बेड भयो। यो ऐना चाहिँ मैले पछि बाहिरबाट लिएर आएको हो। यो टेबल थियो। एन्ड then heating, अनि एउटा यो कपबोर्ड हुन्छ। एन्ड then एउटा पढ्ने टेबल, कुर्सी, अर्को टेबल छ। अनि राउटर पनि हुन्छ, हामीले एक्स्ट्रा वाइफाई किनिराख्नु पर्दैन, I mean install गरिराख्नु पर्दैन। अनि हिटिङ भयो। अनि यति नै हो। अनि यो जर्मनीमा एउटा इन्ट्रेस्टिङ चाहिँ के छ भने यो झ्याल चाहिँ डिफ्रेन्ट तरिकाले खोल्न मिल्छ होइन। म देखाउँदिनँ, तपाईँहरू आफै आएपछि एक्सपिरियन्स गर्नु होइन, किनकि रमाइलो हुन्छ। यो चाहिँ मेरो रुम बाहिरको भ्यू एकदम राम्रो देखेको छ। आज चाहिँ बल्ल घाम लागेरहेछ। हामी फोहोर फाल्न चाहिँ बाहिर जानुपर्छ नि, यस्तो कन्टेनर हुन्छ कि त्यहाँ लगेर हामीले फोहोर फाल्छ।
अनि होइन, ड्रम या वे अपार्टमेन्ट जहाँ पनि एउटा यस्तो सेक्सन हुन्छ कि ओपन डिसेन्ट फोर सेल्फ। यहाँ चाहिँ लाइक नचाहिने सामानहरू लिएर राखिदिन मिल्छ। अनि जसलाई चाहिन्छ उनीहरूले चाहिँ टिपेर लिएर जान मिल्छ कि। एन्ड यो चाहिँ मेरो स्टुडेन्ट ड्रमको एरिया एकदम ठुलो छ। अनि यसरी यहाँ चाहिँ डिफ्रेन्ट बिल्डिङहरू छ। अनि बिल्डिङहरूको चाहिँ नाम छ कि ABCDEF भनेर।